सरकारले त यसलाई सकारात्मक रूपमा लिँदै लिएन भन्ने खालको सन्देश त बाहिर गएको छ नि।
त्यो बाहिर पठाउने तपाईँहरू न हो, यता हुन्छ
अनि ठुलो माछालाई समात्नै सक्दैन अरे अख्तियारले यति बेला, त्यो खालको आम बुझाइ भइरहेको छ।
त्यो के
सरकारले साँच्चै राम्रो काम गरेको छ त, मिडियाले साथ नदिएकै हो,
होइन, तपाईँहरूलाई को चाहिँ कस्तो छ भने मिडियालाई नेगेटिभ कुरा लेख्यो भने पो पत्रिका चल्छ, संचार चल्छ, गाली गर्यो भने पो चल्छ। विराटनगर जान हिँडेको बस होइन त्रिशुलीमा खस्यो, त्यो चाहिँ समाचार हो। आजसम्मको इतिहासमा अख्तियारको प्रमुख वा
तर त्यसको प्रमाण ल्याउने काम त मिडियाले नै गरेको हो नि त। फेरि
सरकारले नगरे भए त गर्दैन थियो नि, मिडियाले त के के लेखेको थियो, सरकारले नगर्दा हो। त्यस कारणले यो कुराले सरकारले राम्रो गर्यो भन्नुपर्नेमा खै पक्रे। एक दिन प्रचण्ड र ओली भेट भएन भने बोलचालै बन्द भयो, संवादै रोकियो, खतम भयो भन्छ नि।
संवाद ठप्प,
अनि भोलिपल्ट भेट भएपछि दङ्ग पर्छ आफै।
तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बिचको जुन त्यो यो धङधङ्गी छ नि एक किसिमको, त्यो अहिले पनि गएको छैन।
त्यो सामान्य हुन्छ नि, बिहा गरेर लोन स्वास्नी एक वर्षसम्म चाहिँ नयाँ नयाँ हुन्छ,
भनेपछि भावनात्मक रूपमा सम्बन्ध जोडिन अझै बाँकी छ।
जुन टाइम लाग्छ। अमेरिका सबभन्दा चाहिँ म मानवाधिकारवादी भनेर धाक लाउँछ, अर्का देशमा गएर डङ्ग चाहिँ नि अर्का थाप्ला चाहिँ नि बम हानेर मारिदिन्छ। अनि के गरे यो भन्यो भने शान्ति स्थापना गर्न गयो भन्छ। नेपालका यी चाहिँ नि म मानवाधिकारवादी भनेर कुरेर हिँड्ने छन् नि, ती बोल्दैनन्, ती बदमास हुन्, चुइक्क बोल्दैन, बदमास हुन् नि, नत्र त्यो बोल्नु परेन, अमेरिका मुर्दाबाद भन्नु परेन।
बदमास हुन्
17,000 मान्छे मारिए 10 वर्षमा, त्यसमा माओवादीको तर्फबाट करिब, त्यो फेरि ठ्याक्कै गणना नै हुँदैन, करिब 5,000 मान्छे मारिए, बाँकी 12,000 त सत्तापक्षले मारे हो नि। किन मलाई मात्रै बोका? अब त शेरबहादुरले भन्नु पऱ्यो हामीले मारे भन्नु पऱ्यो, माधव नेपालले भन्नु पऱ्यो हामीले मारे भन्नु पऱ्यो।
त उहाँहरू त भन्नुहुन्न नि त।
हो हो, नभनेको कुरा कारणले गर्दाखेरि सम्झाइदिएको, यो तपाईँ हामी संयुक्त भएर मारे, 17,000 मान्छे मार्ने भनेर भन्दाखेरि हो मैले 17,000 मारे भन्छ नि त, 17,000 मैले मारे होइन कान्छा।
नमस्कार, सूत्र टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको सूत्र बहसमा आज हामीले बहस गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ आउँदो माघ 6 गते प्रतिनिधि सभा संसदको बैठक आह्वान गरिएको छ। गएको पुस 4 गते पहिलो बैठक हिउँदे अधिवेशन आह्वान गरिएको थियो, तर सभामुख र उपसभामुखको विषय प्रसङ्ग नमिल्दाखेरि कसलाई बनाउने भनेर नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलमा सहमति नहुँदाखेरिमा यो खालको स्थिति आएको छ र यसपटकको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिएको छ। यति बेला सांसद माननीयहरू के गर्दै हुनुहुन्छ र अबको अधिवेशन कसरी अगाडि बढ्छ र यति बेला केही विधेयकहरूका विषयमा, त्यहाँभित्र रहेका कन्टेन्टका विषयमा पनि विवादहरू देखिएका छन्। आज हामी समग्र यिनै विषय प्रसङ्गलाई आधार मानेर बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, संसदीय समितिका सभापति, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। बिडारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ हाम्रो बहसमा।
धन्यवाद।
यति बेला माननीयहरू के गर्दै हुनुहुन्छ? फुर्सद छ जस्तो छ यहाँहरूलाई।
किन राष्ट्रिय सभा चलिरहेछ,
प्रतिनिधि सभाको कारणले राष्ट्रिय सभामा पनि समस्या आएको होला नि अलिअलि।
केही आएको छैन। अहिले राष्ट्रिय सभामा विधेयकहरूमा छलफल हुने काम भइराखेको छ, विभिन्न समसामयिक विषयमा कुराहरू उठिराखेका छ, विभिन्न समितिका बैठक चलिराखेका छ। राष्ट्रिय सभाको विधायन समिति अन्तर्गत, प्रत्यायोजित व्यवस्थापन समिति अन्तर्गत र अरू दुईटा चारैवटा समितिहरू फङ्सनमा काम गरिराखेका छन्। संसद भन्नाले सङ्घीय संसद बुझ्नु पर्यो, सङ्घीय संसद काम चलिरहेछ।
सङ्घीय संसदको राष्ट्रिय सभाको काम चलिरहेको छ, प्रतिनिधि सभामा यति बेला यो खालको समस्याहरू देखिएको छ।
हो, प्रतिनिधि
जस्तो अहिले पछिल्लो समयमा, अब तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी, पछिल्लो समयमा यो सूचना प्रविधि विधेयकलाई लिएर, त्यहाँभित्रको कन्टेन्टलाई लिएर केही विवादहरू देखिएका छन्। यो विवादलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त कानुनको विद्यार्थी हो, जानकार हो।
होइन होइन, अब सरकारले जुन विधेयक ल्याउँछ त्यो विधेयकमा वाद विवाद भएन भने संसद किन राख्ने? संसद राखेकै
भनेको यो अहिलेको छलफललाई हामीले सामान्य रूपमा लिनुपर्छ।
सामान्य संसद राखेकै सरकारले पेश गरेको विधेयकमा सांसदहरूले जनताको प्रतिक्रिया समेत सुनेर, जनताका कुराहरूलाई मध्यनजर गरेर, सरोकारवालाका कुरालाई मध्यनजर गरेर त्यहाँ छलफल हुन्छ। छलफल हुँदाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि नकारात्मक प्रचार गरिदियो नकारात्मक हुन्छ, सकारात्मक प्रचार गरिदियो सकारात्मक हुन्छ।
तर छलफललाई सकारात्मक रूपमा अहिलेको सत्तारूढ दलमा पनि त्यो तरिकाले आएन, त्यहाँभित्र पनि विवाद रह्यो र सरकारले त यसलाई सकारात्मक रूपमा लिँदै लिएन भन्ने खालको सन्देश त बाहिर गएको छ नि।
त्यो बाहिर पठाउने तपाईँहरू न हो।
तर तपाईँलाई थाहा छ नि त, सञ्चार मन्त्रीज्यू आफै भन्नुहुन्छ ठिक छ, सबै ठिक छ, जस्ताको त्यस्तै पास हुनुपर्छ न, मन्त्रीज्यू आफै भन्नुहुन्छ।
उहाँले त स्वाभाविक उहाँले पेस गरे त्यही भन्नुहुन्न त, पेसै उहाँले गरे हो।
उहाँ सरकारको प्रवक्ता त हो नि त।
उहाँले पेस गरेको चिज आफूले पेस गरेको चिज उहाँले भन्नुहुन्छ, तर उहाँले भनेको उहाँले त ठिक लगाएर नै पेस गरे हो।
भनेपछि आफूले पेस गरेको चिज जे भयो भने पनि ठिक छ भनेर
अब हामीलाई बेठिक लाग्न सक्छ, सरकारवालालाई बेठिक लाग्न सक्छ, संसदलाई बेठिक लाग्न सक्छ, संसदीय कयौँ कुरा चाहिँ नि मिलेन भने हामी संशोधन गर्छौँ।
तपाईँहरूलाई बेठिक लाग्न सक्छ? तर तपाईँ पनि त सत्तारूढ दलमै आबद्ध हुनुहुन्छ, नेकपामै आबद्ध हुनुहुन्छ, अनिखेर कसरी बेठिक लाग्न सक्छ?
हो, किन नसक्नु? संसदमा ल्याउनै परेन, त्यसो भए त हाम्रो दलले पास गर्दैन उतै उतै पठायो भइहाल्थ्यो।
व्हिप जारी गर्न सक्दैन पार्टीले,
विधेयकमा सक्दैन
विधेयकमा सक्दैन। तर अहिले कतिपयले के भन्छन् भने प्राय गरिकन हरेक राजनीतिक दलमा एउटा समस्या छ, यो सामूहिक निर्णयभन्दा पनि व्यक्तिवादी निर्णय हाबी हुन्छ र अझ विशेष गरी माननीयहरूले त, हुन त तपाईँमा यो लागू नहोला, तपाईँ आफै पनि कानुनको विद्यार्थी, आफै पनि तपाईँ अध्ययन गर्ने मान्छे, तर धेरै माननीयहरूले अध्ययन नै गर्दैनन्। ध्वनि मत भनौँ के मत भनौँ, ल हुन्छ भन्ने हुन्न भन्नेमा पढ्दै नपढी पनि त्यसै पनि पार्टीको जे लाइन हुन्छ त्यसैमा सरसर्ती जान्छन् भन्ने खालको पनि आम बुझाइ छ। के भन्नुहुन्छ?
होइन। अब सांसदको मुख्य काम कानुन बनाउने हो, यसलाई अर्को भाषामा ल मेकर भन्छन्।
ल मेकर
यसको मुख्य कामै त्यही हो। मुख्य कामबाट जो डिरेल हुन्छ अथवा अन्यत्र जान्छ, मोडिन्छ, अन्त अरू काममा व्यस्त हुन्छ, त्यो अयोग्य सांसद हो। त्यसकारणले सांसदको प्रमुख काम लेजिस्लेचर, ल मेकर, कानुन निर्माता, कानुन निर्माणकर्ता भएको हुनाले उसको प्रमुख काम यही भए हुनाले जसले अब जान्न त सबै मान्छे सबै चिज जान्दैन नि, जस्तो म लको विषयमा जानुला, कानुनको विषयमा जानुला, तर कानुन बनाउँदाखेरि मेडिकल साइन्स अन्तर्गत पनि कानुन बनाउनुपर्छ, इन्जिनियरिङ साइन्स अन्तर्गत पनि कानुन बनाउनुपर्छ, जियोलोजी र एस्ट्रोनोमी सम्बन्धी पनि कानुन बनाउनुपर्छ। यी सबै कुरो बनाउन त मलाई पनि त्यो विषय त म विज्ञ होइन। त्यसकारण मैले पनि विज्ञताको चाहिँ नि जो विज्ञ हुन्छन् उनीहरूसँग सरसल्लाह गर्नुपर्छ, उनीहरूसँग आइडिया लिनुपर्छ।
त्यो संस्कार छ आज नेपालमा? जस्तो तपाईँले अहिले जुन भन्नुभयो सबै कुराको जानकारी हुँदैन, विज्ञ हुँदैन, चिकित्सकको लागि चाहियो, इन्जिनियरको लागि चाहियो, जियोलोजीको कुराहरू गर्नुभयो, अन्य विभिन्न विषयहरू होलान् होइन, त्यसको लागि चाहिँ सबै कुरा जानकारी नहुन सक्छ, त्यसको लागि हामीले सरसल्लाह लिनुपर्छ सम्बन्धित विज्ञहरूसँग भन्दाखेरि त्यो संस्कार छ त आज हाम्रो मुलुकमा?
हामीले अब बनाउनु पर्यो नि, हामीले गर्न सुरु गरेका छौँ त। अहिले जस्तो मानौँ तपाईँले सूचना तथा प्रविधि सम्बन्धी विधेयक आज नै म दिनभरि, आजको दिनभरि मेरो काम विधान समितिमा मिडिया काउन्सिल सम्बन्धी विधेयकमा छलफलमा व्यस्त भइयो दिनभरि। त्यो मिडिया विधेयकमा हामीले संशोधन हालेका छौँ, त्यस्तै सूचना प्रविधि विधेयकमा संशोधन हालेका छौँ।
संशोधन हाल्नु भएको छ
अनि ती सबै चाहिँ अहिले चाहिँ सूचना प्रविधि विधेयक त तल्लो हाउसमा छ, अब मिडिया विधेयकमा त हामी माथिल्लो हाउसमा छ अथवा राष्ट्रिय सभामा छ। राष्ट्रिय सभामा भएको विधेयकमा हामीले सबै चाहिँ नि संशोधन हालेर, त्यो संशोधन मेरो मनज्ञानले मात्रै हाल्दिनँ, म कानुन वेत्ता पो भएँ त, कानुन सम्बन्धी पो ज्ञान भयो त, मलाई जर्नालिजम सम्बन्धी कम थाहा होला। त्यसकारण जर्नालिस्ट सिनियर मोस्ट जर्नालिस्टहरू, जर्नालिजमको चाहिँ नि सङ्गठनहरू, पत्रकार महासङ्घ भन्नुहोस्, पूर्व चाहिँ नि काउन्सिलका पदाधिकारी भन्नुहोस्, यी सबै छलफल गरेर
भनेको स्टेक होल्डरहरूसँग पनि तपाईँहरूले संवाद गरिरहनु भएको छ। तर धेरैले को के बुझाइ छ भने अहिलेको सरकार, अघि तपाईँले आफै पनि भन्नुभयो, सञ्चार मन्त्रीज्यूले आफै अगाडि बढाउनु भएको छ, उहाँले त भनि नै हाल्नुहुन्छ, तर त्यसको काम त हाम्रो हो, अध्ययन गर्ने काम के ठिक के बेठिक, र त्यस्तै गरी स्टेक होल्डरहरूसँग पनि हामी सरोकारवालाहरूसँग विज्ञहरूसँग पनि हामी संवाद गर्छौँ, छलफल गर्छौँ भनेर तपाईँले भन्दै गर्दा अहिले के देखिएको छ भन्दाखेरि धेरैको आम बुझाइ के छ भने अहिलेको जुन यो विधेयक छ यो विधेयकले चाहिँ सरकारले आफूलाई सुरक्षित गर्न चाहन्छ यो या त्यो बहानामा, उद्देश्य र नियत ठिक छैन।
उहाँले
र यसमा जस्तो अहिले यहाँले एउटा राम्रो प्रसङ्ग के जोड्नुभयो भने माननीय सांसदले के ठुलो ठुलो हेरेर बस्ने हो त, हामी पनि त त्यहाँनिर अध्ययन गर्न सक्छौँ, हामीले पनि त्यहाँनिर चाहिँ प्रस्ताव पेस गर्न सक्छौँ, आफ्नो विचारहरू राख्न सक्छौँ भन्ने यहाँले कुरा गर्दाखेरिमा अहिले चाहिँ आफूलाई सुरक्षित हुने उद्देश्यले अहिलेको वर्तमान सरकारले हरेक विधेयकमा चाहिँ त्यो ढङ्गबाट त्यो उद्देश्यका साथ चाहिँ हरेक विधेयकलाई अगाडि बढाउने ध्येयमा छ भन्ने खालको धेरैको बुझाइ छ। यो सामाजिक सञ्जालहरू बन्द गर्ने उद्देश्य लगायतका कुराहरू पनि यहाँ जोडिएका छन्।
त्यो त्यो
बिडारीज्यू, के भन्नुहुन्छ?
त्यो त्यो बुझाइमा ल्याक अफ नलेज हो त्यो। उदाहरणको निम्ति मन्त्री कतिवटा छन्? 25 जना छन् अहिले मन्त्री। अब सांसद कति छन् भन्दा माथिल्लो हाउसमा 59 जना, तल्लो हाउसमा 275 जना छन्। 275 र 59 जोडेर माइनस चाहिँ 25 गर्दा बाँकी त सबै सांसद हुन् नि, सरकार होइन। त्यसकारण सरकारले आफूलाई मनपर्ने कुरा, आफू सुरक्षित हुने कुरा गर्यो भने सांसद मान्छन्। त्यस कारणले यसरी बुझ्नु पर्यो कि त्यहाँ राम्रो काम हुँदैछ, संसदमा राम्रो काम हुँदैछ, सरकारले पनि राम्रै ल्याउँछ। किन यो सरकार पनि फुत्त चाहिँ नि मनोनित भएर आएको सरकार त होइन, जननिर्वाचित सरकार हो। अनि यो सरकारका पृष्ठभूमिमा भएका मान्छे जो जो छन् ती पनि आन्दोलनबाट आएका, क्रान्तिबाट आएका मान्छे छन्।
त्यही त, यतिको बुझेको सरकार होइन, सबै क्रान्ति गरेर जेलनेल गरेर यत्रो सङ्घर्ष गरेर आएको सरकारले अहिलेको पछिल्लो समयमा केही जस्तै विधेयकै अहिले हामीले प्रसङ्ग उठाइरहेका छौँ, कतिपय इस्युहरू जस्तो एमसिसीको कुरा अहिले पनि विवाद छ होइन, नेकपा पार्टीभित्रै विवाद छ, कसै कसैले यो बेठिक भनिरहनु भएको छ, कसैले यो ठिक हो, कनेक्टिभिटीको लागि यो माइलस्टोन हुनसक्छ भन्ने कुराहरू आइरहेको छ। कहिलेकाहीँ क्याबिनेटले चाहिँ ऐनका नियमावलीहरू नै संशोधन गरेर चाहिँ कुनै एउटा कम्पनीलाई चाहिँ कौडीको भाउमा किन दियो, 5 वर्ष 6 वर्ष अगाडि नै लिजमा किन यसरी दिने भने लगायत लगायतका यस्ता घटनाहरू किन बाहिर आइरहेका छन् र यसमा किन सुझबुझ देखिएको छैन भन्नुहोस् त?
त करोडौँ करोड काम गर्ने, करोडौँ प्रकारका काम गर्ने, मैले रुपियाँ भने होइन, करोडौँ प्रकारका, लाखौँ प्रकारका काम गर्ने निकायले 4-5वटा कामको बारेमा कसैले हल्ला गरिदिन सक्छ नि। तपाईँले जुन चाहिँ नि ट्रस्टको कुरा गर्नुभयो, त्यहाँ गडबडी भएको भए त सर्वोच्च अदालत छँदैछ नि, त्यो किन राखे? त्यहाँ गडबडी होला भनेर बनायो भने त्यो सर्वोच्च अदालत, त्यसलाई इन्डिपेन्डेन्ट बनाएको छ, स्वतन्त्र बनाएको छ। अनि त्यस्तै अब यहाँ चाहिँ कङ्ग्रेसले हल्ला गरिदिए भएर चाहिँ हो भ्रष्टाचारै भएछ भन्दै हिँड्न त भएन। भ्रष्टाचार भएको भए त कारवाही हुने भयो नि।
त कारवाही गर्ने त राज्यले पनि त्यसको इनिसिएसन लिनु पर्यो, सरकारले लिनु परेन।
त सरकारले त कारवाही गर्ने होइन नि, कारवाही गर्न त अख्तियार बनाएको छ, सर्वोच्च अदालत बनाएको छ, न्यायाधीश।
अब मन्त्री परिषदको निर्णयको विरुद्धमा कहीँ कतै गर्ने केही नपाउने भन्ने खालका परिस्थितिहरू सिर्जना भएको छ होइन।
त्यस्तो छैन, त्यस्तो हुँदैन।
अब
भ्रष्टाचार गरेको कुरामा छानबिन गर्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर कसरी बनाएको छ भने त्यसलाई संवैधानिक आयोग बनाएको छ। त्यो सरकार त्यो सरकारको नियन्त्रणमा हुँदैन, त्यो सरकारको नियन्त्रणमा हुन्न।
तर अख्तियार पनि यति बेला कमजोर देखियो भन्ने खालको बुझाइ छ, आम बुझाइ।
त्यसका पदाधिकारी नियुक्ति गर्ने ठाउँ विपक्षी दलको नेता हुन्छ।
होइन, ठुलो माछालाई समात्नै सक्दैन अरे अख्तियारले यति बेला, त्यो खालको आम बुझाइ भइरहेको छ।
त्यो के अरे अख्तियारको चाहिँ नि प्रमुखलाई नियुक्ति गर्दा वा आयुक्तहरूलाई नियुक्ति गर्दा विपक्षी दलको नेतै बस्छ। अब काङ्ग्रेसले एमसिसी, अब तपाईँले भन्नुभयो एमसिसीको कुरा गर्नुभयो, काङ्ग्रेसले हुबहु हुबहु पास गर्नु पर्यो भन्छ है, त गर्यो हो।
कङ्ग्रेसको संसदीय दलले पनि निर्णय गरिसकेको छ, कङ्ग्रेसको संसदीय दलले निर्णय गरेर हुबहु पास हुनुपर्छ भनेर निर्णय गरिसकेको छ
अब यतापट्टि काङ्ग्रेसले जे भन्यो त्यही हुने भए त सरकार कम्युनिस्टको बनाउनै पर्दैन थियो नि। उसले गरेको कुरालाई कम्युनिस्ट सरकारले परिमार्जन गर्ने भयो, हेर्ने भयो, उचित भए गर्ने भयो, उचित नभए नगर्ने भयो। त्यस कारणले उसले अब जस्तो सदनभित्र चाहिँ सबै चाहिँ नि यो ऐनहरू बेठिक छन् भनेर प्रचार पनि उसैले गरिदिन्छ। किन उसले अहिले छटपटिया छ बिचरा, सधैँ शासनमा बसे, सधैँ हल्ला हल्ला
होइन। यो प्रचारको प्रसङ्ग यहाँले जोड्दै गर्दा प्रधानमन्त्रीज्यूले पनि गुनासो गर्नुहुन्छ, हाम्रो सकारात्मक कुराहरू लेख्ने चाहिँ सम्पादकहरू पनि नभेटिएको हो कि, पत्रिकाले पनि लेखेन, टेलिभिजनले लेखेन, रेडियोले फुकेन भन्ने कुरा गर्दै गर्दाखेरिमा सरकारले साँच्चै राम्रो काम गरेको छ त?
होइन।
मिडियाले साथ नदिएकै हो।
तपाईँहरूलाई कोचै कस्तो छ भने मिडियालाई नेगेटिभ कुरा लेख्यो भने पो पत्रिका चल्छ, सञ्चार चल्छ, गाली गर्यो भने पो चल्छ। जस्तो तपाईँहरूले एक्जाम्पल दिएँ, मैले एउटा पत्रकारले मलाई एक्जाम्पल दिएँ, यहाँबाट विराटनगर जाने बस विराटनगर पुग्यो, समाचार भएन नि, विराटनगर जान हिँडेको विराटनगर पुग्यो, के समाचार थियो? विराटनगर जान हिँडेको बस होइन त्रिशुलीमा खस्यो, त्यो चाहिँ समाचार हो।
तर बिडारीज्यू एउटा कुरा है, म यही प्रसङ्ग जोड्छु।
हो, यही मोडेलका कुराहरू
जस्तो एकछिनको लागि तपाईँले एउटा उदाहरण दिनुभयो, म पनि एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। मानिलिउँ बालुवाटार जग्गा प्रकरणका विषयमा दोषीहरूलाई कारबाही भयो अरे भन्ने खालको अथवा कारबाही भयो भने त्यो दिनको भोलिपल्टको समाचार हामी कल्पना गरौँ हो। त्यस्तै गरी अब एमसिसीको बारेमा पनि एउटा उचित निर्णय भयो भने त्यो दिनको भोलिपल्टको समाचार हामी कल्पना गरौँ। एनसेलको बारेमा पनि उचित निर्णय भयो भने त्यो दिनका भोलिपल्टका समाचारको हामी कल्पना गरौँ। भोलिपल्टका समाचारमा नेगेटिभ समाचार खोज्दा पनि भेटिएला।
काम पनि त राम्रो गर्नु पर्यो नि, होइन र?
काम राम्रो त गरे
परिणामै आएको छैन,
तपाईँहरूले चाहिँ नि नगरेका कुरा के हो भने बालुवा एउटा एउटा सुन्नुहोस्, बालुवाटारको जग्गाको प्रकरण यो सरकारको पालामा भयो हो?
त्यसरी उम्किन मिल्छ त?
एकचोटि पख्नु न, म भन्दैछु त। अनि यही सरकारले खोज्या होइन, खोज्या त यही सरकारले हो त। योभन्दा अगाडि त थाहा तपाईँहरू कहाँ जानुभएको थियो, मिडिया कहाँ गएको थियो भनेन त उसले।
तर कारवाही पनि हुनु पर्यो नि।
यही सरकारले खोज्यो, पत्ता लगायो र त खोज्यो खोज्यो परिणाम आउनु त मान्छेसँग अपराधीहरूले कत्रो प्रकारको लुकेर क्राइम गरेका हुन्छ, त्यो सारा कलेक्सन भइरहेछ अहिले।
तर खोजेको समाचार त सकारात्मक रूपमै आयो नि त, तर परिणाम किन आइरहेको छैन भन्ने न यति बेला प्रश्न छ।
मान्छे पक्राउ परिराखेका छन्, मान्छेलाई चाहिँ अनुसन्धान भइरहेछ। हुँदा हुँदा कसलाई चाहिँ भने कसलाई सुन्नुहोस्, कसलाई एकछिन पढ्नु न, यही कुरा टुङ्ग्याउनुहोस् न, कसलाईसम्म कारवाही हुन लाग्यो भने पूर्व अख्तियार प्रमुख, अख्तियारकै प्रमुख जसलाई पहिलाको सरकारले नियुक्ति गरेको थियो, ऊ शुद्ध कारवाही पर्ने हो।
ठेकदार काम नगर्ने ठेकदारलाई कारवाही हुन सकेन, सिन्डिकेट अन्त्य हुन सकेन,
योभन्दा ठुलो ठुलो माछा कहाँ पाउनुहुन्छ तपाईँले? अख्तियारको प्रमुखै भ्रष्टाचारमा कारवाही पऱ्यो भने अर्को अख्तियारको प्रमुख एउटा कारवाही, अख्तियारको आयुक्त कारवाहीमा परेर जागिरै गयो, उसलाई भ्रष्टाचार मुद्दा लगायो।
आयुक्त,
यो कुनै सरकारले गरेको थियो? आजसम्मको इतिहासमा अख्तियारको प्रमुख वा
तर त्यसको प्रमाण ल्याउने काम त मिडियाले नै गरेको हो नि त। फेरि
त सरकारले नगरे भए त गर्दैन थियो नि। मिडियाले त के के लेखेको थियो, सरकारले नगर्दा हो। त्यस कारणले यो कुराले सरकारले राम्रो गर्यो भन्नुपर्नेमा खै पक्रे, खै चाहिँ ठुला माछा पक्रे। तपाईँले अर्को चाहिँ प्रसङ्ग निकाल्नु भएको छ एमसिसीको बारेमा हामी बडो चाहिँ गम्भीरतापूर्वक अध्ययन गरिराखेका छौँ। इन्डो प्यासिफिक स्ट्राटेजी IPS
अन्तर्गत
भनेको एउटा अहिलेको ट्रम्पको, अमेरिकी ट्रम्प सरकारले ल्याएको सैनिक गठबन्धनको रणनीतिक योजना हो।
स्ट्राटेजी हो
अब त्यस पछाडि एमसिसी भनेको चाहिँ millennium challenge corporation भनेको चाहिँ धेरै अगाडिदेखि नै अमेरिकाले यसलाई चाहिँ अन्डर डेभलपमेन्ट कन्ट्रीहरूलाई सहयोग गर्छु भनेर स्वार्थ त पक्कै छ त्यहाँ, जे स्वार्थ भयो भने सहयोग गर्छु भनेर आएपछि सहयोग दिने हो है।
millennium challenge corporation, भनेपछि आइपिएस अन्तर्गत छैन भन्ने तपाईँको बुझाइ हो?
अब अहिले आइपिएस अन्तर्गत छ कि छैन भन्ने विवाद चल्दा चल्दै अमेरिकन राजदूतावासको एउटा स्टेटमेन्ट आयो, यो हाम्रो चाहिँ नि आइपिएस अन्तर्गत नै छ भन्नुभयो।
प्रवक्ताले बोल्नु भएको छ।
भनिसकेपछि अब यसलाई झ्वाट्टै काङ्ग्रेसले भने सर झ्वाट्ट पास गर्नुहुन्छ त, यसलाई अध्ययन गर्नु परेन, अमेरिकासँग कुरा गर्नु परेन, तिमीले नयाँ नीति ल्याएछौ, हामीलाई त यसो घुमाएर हाल्न लागेछौ भन्नु परेन। त्यस कारणले यो बारेमा हाम्रो पार्टीभित्र गम्भीर छलफल भइराखेको छ। दुवै थरी तर्क छ, तपाईँले भने जस्तो दुवै थरी तर्क छ। यो के पनि छैन, गर्नुपर्छ, पहिलादेखि गरिया, पहिलाको सरकारले सही गरिसके त्यस कारणले गर्नुपर्छ भन्ने एउटा तर्क पनि छ। होइन, यो गर्नु हुँदैन, यसले चाहिँ देशको राष्ट्रियतामा खतरा छ, यसले चाहिँ हाम्रो छिमेकी देश चिनसँग हाम्रो दूरी बढ्छ, हाम्रो चाहिँ त्यसमा मित्रताकोमा खाडल आउँछ भन्ने तर्क पनि छ। अब हेरेर यो चाहिँ नि जे गर्दा देशलाई हित हुन्छ, जनतालाई हित हुन्छ, त्यो काम गर्ने
भनेपछि तपाईँहरू एमसिसीको बारेमा अहिले पनि छलफलकै क्रममा हुनुहुन्छ, कसरी जाने भन्ने अहिलेसम्म पनि नेकपाले निर्णय गर्न सकेको छैन।
हो। हो, यही अधिवेशनमा गर्ने र नगर्ने चाहिँ टुङ्गिन्छ, तर अधिवेशनमा ल्याउनु पर्ने विषय पनि हो कि होइन भन्ने प्रश्न छ। यो अधिवेशनमा ल्याउनु पर्ने वा संसदमा पेश गर्नुपर्ने एग्रिमेन्ट होइन। हाम्रो संविधानले केही चार पाँचवटा चिजलाई मात्रै संसदमा अनुमोदन गराउनु पर्ने कुरा छ। कसैसँग सामान्य अनुदान लिन, कुनै विकास निर्माणको काम गर्न, त्यसको निम्ति संसदमा आउनु पर्दैन। तर किन अमेरिकाले संसदमा लैजाऊ भन्यो
तर अमेरिकाको चाहना स्पष्ट छ कि संसदबाट नै पारित होस् भन्ने स्पष्ट चाहना छ।
हो, उसले किन त्यसो गर्यो, यो पनि छानबिनको विषय छ, अध्ययनको विषय छ। किन भन्यो? जुन चिज आवश्यक थिएन, किन उसले पैसा दिने भयो, हाम्रो सरकारले सहयोग गर्यो, पैसा आयो, काम भयो, सिद्धियो नि कुरा, संसदमा किन लानु पर्यो भन्ने कुरा पनि छ। त्यस कारण यी सबै कुरा अध्ययन गरेर हाम्रो पार्टीको उच्च नेताहरूमा एकमत भएपछि यसलाई के गर्ने भनेर फाइनल
अब मैले एमसिसीको अर्को प्रसङ्ग बिडारीजी मैले जोड्न चाहेँ। जस्तो अहिले सभामुख कसलाई बनाउने भन्ने विषयमा अहिले पनि सहमति भएको छैन। अब यो 6 गतेको प्रतिनिधि सभाको हिउँदे अधिवेशनभन्दा अगावै होइन, 6 गतेको अधिवेशन जुन आह्वान गरिएको छ बैठक, त्योभन्दा अगावै चाहिँ निर्णय हुन्छ भन्ने एउटा आशा गरिएको छ भनौँ न।
बैठक
तर यो प्रसङ्गलाई चाहिँ कतिपयले के भनेका छन् भनेदेखि एमसिसी र सभामुखको बिचमा कनेक्सन गरेर त्यसको कनेक्सन वहाँनिर छ भनेर चाहिँ जोडेर पनि आफ्नो विश्लेषण र व्याख्या गरिरहेका छन्, जोडेका छन्।
होइन, त्यो महराजीसँग जोडेको मैले पनि पढाएको छु होइन। महराजीले एमसिसीको काम नगरिदिए हुनाले उहाँलाई चाहिँ नि अहिले चाहिँ नि अब एक प्रकारको तरिकाले जेलमा हालियो भन्ने मैले पढाए हो होइन।
के यो जोड्नु आवश्यक छ?
अब मेजर कुरा त्यसो होइन, त्यो आवश्यक छैन। यो चाहिँ मूल कुरा के हो भने सभामुखको चाहिँ नि अहिले खाली छ। हाम्रो पार्टीले तपाईँले भने जस्तै सम्भवतः 6 गते
अगावै
सभामुखको त्यो बैठकबाट सभामुखको निर्वाचन प्रक्रिया प्रारम्भ हुन्छ। अब निर्वाचन प्रक्रिया प्रारम्भ भएपछि त त्यहाँ डेट एन्ड टाइम, समय र मिति होला नि, उम्मेदवारी दर्ता गर्ने समय र मिति, त्यो
भनेको 6 गते अगावै एउटा सहमति हुन्छ,
सहमति भइहाल्छ नि। त्यो
भनेको पार्टी अध्यक्ष द्वयमा सहमति हुन्छ, त्यसलाई सचिवालयले अनुमोदन गर्छ।
सहमति भन्दा नि निर्णय हुन्छ भन्नुहोस् न, पार्टीबाट
निर्णय त्यसलाई अनुमोदन त फेरि गर्नु पर्दो होला नि त सचिवालयले, के छ प्रोसेस?
सचिवालयमा पेस गर्छ।
पेस गर्छन्, त्यसलाई अनुमोदन गर्छन्।
त्यो त के भएर हाम्रो सचिवालय भनेको 9 जनाको छ।
तर एमसिसीसँग जोडिएको छ भनेर यस्ता तर्क चाहिँ किन आउँछन् भन्नुहोस् त बेला बेलामा?
यो डिस्टर्ब के गरी गर्न सकिन्छ भन्ने एक थरी मान्छे लागे लागै हुन्छ नि। नेकपालाई डिस्टर्ब के गरी गर्न सकिन्छ?
यो प्रतिपक्षीहरूले म्यानुपुलेट गरिरहेका छन् कि सरकारले अथवा सत्तारूढ दलले चाहिँ म्यानुपुलेट गरिरहेको छ?
सत्तारूढ दलभित्र पनि केही चाहिँ नि समस्या छ होइन।
पब्लिकलाई अलिकति म्यानुपुलेट गर्ने खालको त्यो स्थिति पनि देखिन्छ।
सत्तारूढ दलभित्र हाम्रो पार्टीभित्र पनि केही समस्या छ। अब त्यो समस्या सानो हुन्छ। अब जस्तो एक दिन प्रचण्ड र ओली भेट भएन भने बोलचालै बन्द भयो, संवादै रोकियो, खतम भयो भन्छ नि।
संवाद ठप्प,
अनि भोलिपल्ट भेट भएपछि दङ्ग पर्छ आफै। त्यस्तो होइन, अलिअलि समस्या छ। किनभने अब पार्टीभित्र त धेरै थरी मान्छे बसिया हुन्छ, धार्मिक संस्था भए पो एउटै धर्मको मान्छे बसिया हुन्छ, एकमत हुन्छ होइन।
नीति र सिद्धान्त त एउटै हो नि त बिडारीज्यू,
तर धेरै प्रकारको विचार मान्छे बसिया हुन्छ होइन, विचार फरक फरक हुन्छ नि।
होइन? सिद्धान्त त एउटै होइन र?
त्यो जाने बाटो, कार्यविधि, कार्यनीति, वैचारिक नीति फरक पनि हुनसक्छ। जस्तो अझ हाम्रो पार्टी त के छ, 5-7 वटा कम्युनिस्ट पार्टीहरू मिलेको दुईवटा ढक्क ढक्कको कम्युनिस्ट पार्टी, ढक्क ढक्क भावनात्मक रूपमा मिल्ने भने त केही समय
तर भावनात्मक रूपमा अहिले पनि एक छैन भन्ने खालको बुझाइ छ है, आम बुझाइ बिडारीज्यू। किनभने यही सभामुखै विषय प्रसङ्ग हेर्दा पनि कसको कोटा के कोटा, यो मान्छे त्यो मान्छे, अनेक खालका कुरा आयो क्या बाहिर।
केही होइन अहिले त ठिकै हो नि तपाईँले भनेको। हाम्रो महाधिवेशन हुन्छ नि त भावनात्मक रूपमा मिल्न त। महाधिवेशन हुनलाई अझ हाम्रो एकता प्रक्रियाका केही काम अझ बाँकी छ।
तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बिचको जुन त्यो यो धङधङ्गी छ नि एक किसिमको, त्यो अहिले पनि गएको छैन।
त्यो सामान्य हुन्छ नि, बिहा गरेर रोजगारी एक वर्षसम्म चाहिँ नयाँ नयाँ हुन्छ,
भनेपछि भावनात्मक रूपमा सम्बन्ध जोडिन अझै बाँकी छ, टाइम लाग्छ, अझै बाँकी छ।
जो टाइम लाग्छ, बिस्तारै भइरहेछ।
भनेपछि सभामुखको विषय प्रसङ्ग चाँडोभन्दा चाँडो सर्टआउट हुन्छ। अब अर्को प्रसङ्ग जोड्न चाहेँ, तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो। आजको दिनमा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, अधिकार सम्पन्नताका कुराहरू गर्छौँ हामी सबैले, तर आजको दिनमा पनि मानव अधिकारको कुरा गर्ने हो भने अथवा अधिकार सम्पन्नताको कुरा गर्ने हो भने अहिले पनि कमजोर छ भनेर एउटा अहिले पछिल्लो एउटा प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। अवस्था त्यो व्यवहार त
मानवाधिकार हेर्नुहोस्, एउटा कुरा के भने धनी हुनलाई मान्छे कति भएपछि पैसा पुग्यो भन्छ मान्छेले। एउटा मान्छेले एक लाख कमायो भने 1 करोड कमाउँछु भन्छ, 1 करोड बिल गेट्सलाई पैसा कमाउनु पुगेको छैन, संसार सबभन्दा धनी उही भनेको छ होइन। भने जस्तै मानव अधिकार पनि परिस्थिति अनुसार, बेला अनुसार सधैँ अभावै भइरहन्छ। हिजो हामी पहिला पञ्चायतकालमा के भन्थ्यौँ, बोल्न पाए पुग्यो, अरू के चाहियो भने कुरा, या बोल्नसम्म पाइएन भन्थ्यौँ। अब अहिले हामीलाई बोल्न पाएर पुग्दैन। अब हामीलाई किसिम किसिमका फन्डामेन्टल राइट त हामीले 31वटा लेख्यौँ संविधानमा। अब बोल्न पाएर पुग्छ, मैले लाउने कस्तो, मैले खाने कस्तो इत्यादि कुरा हो। त्यस्तै मानवाधिकार भने त्यस्तो के कहिले नै अगाइन्न। त्यही भए हुनाले हाम्रो देशमा मानवाधिकार छैन।
तर राज्य कहिले पनि गम्भीर भएन, राजनीतिक दलका नेताहरू, राजनीतिक दल पनि यो विषयमा गम्भीर भएनन् भन्ने कुरा त आरोप लागेको छ नि। जस्तै हामी सत्य निरूपणकै हामी कुरा गरौँ, टिआरसीको कुरा गरौँ, त्यसलाई पनि हामीले उल्लेख्य रूपमा परिणाममुखी ढङ्गबाट अगाडि बढाउन सकेनौँ।
अनि सुन्नु, अब जस्तो
फेरि परिणामको कुरा नगर्नु भनिदिनु होला यहाँले फेरि, होइन?
परिणाम यसा यो कुरा छ,
त्यो खालको स्थिति आएन, होइन? हामी शान्ति प्रोसेस, पिस प्रोसेसमा त गयौँ, तर पनि यस्ता समस्या त अहिले पनि जिउका तिउ देखिन्छन् बिडारीज्यू।
ठिक छ, ठिक छ। तपाईँले हेर्दा यसरी हेरिदिनु पऱ्यो। अमेरिका सबभन्दा चाहिँ म मानवाधिकारवादी भनेर धाक लाउँछ, अर्का देशमा गएर डङ्ग चाहिँ नि अर्का थप्ला चाहिँ नि बम हानेर मारिदिन्छ। अनि के गरे यो भन्यो भने शान्ति स्थापना गर्न गयो भन्छ। त्यस्तै हो। अब त्यो पनि मानवाधिकारै हो।
त्यो मानवाधिकारलाई नेपालका यी चाहिँ नि म मानवाधिकारवादी भनेर कुरेर हिँड्ने छन् नि, ती बोल्दैनन्, ती बदमास हुन्, चुइक्क बोल्दैन, बदमास हुन् नि।
बदमास हुन्
नत्र त्यो बोल्नु परेन, अमेरिका मुर्दाबाद भन्नु परेन। यहाँको मानवाधिकारवादी हुँ भन्नेले अर्का देशभित्र पसेर अर्का देशको जनतालाई, नेतालाई, उहाँको जर्नेललाई थाप्लामा ड्याममै। अब सेकेन्ड कुरा आयो तपाईँको यो टिआरसी तपाईँले भनेको कुरा संवेदनशील कुरा हो।
टिआरसी।
यो हामी ढिलो भए पनि हो। म आजभन्दा एक हप्ता अगाडि, यही हप्तामै सुर्खेत गएको थिएँ। सातै प्रदेशमा, म कर्णाली प्रदेश गएँ, सातै प्रदेशमा टिआरसीको कानुन बनाउनु, परिमार्जन गर्नको निम्ति, कानुन त छ त्यसलाई संशोधन गर्नको निम्ति हाम्रो पार्टी काङ्ग्रेस दुवै मिलेर सातै प्रदेशमा एउटा इन्टरेक्सन प्रोग्राम, परामर्श बैठक राख्यौँ पीडितहरूसँग। अब त्यो उहिल्यै गर्नु पर्थ्यो। अब कहाँ कहाँ अल्मल्यो तपाईँले त्यसरी सोच्नु पर्यो। यो
तर आज पनि पार्टी, नेकपाका पार्टीका प्रधानमन्त्री, पार्टीका अध्यक्ष र प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा बालुवाटारमा यो विषयमा आज पनि बैठक भयो, छलफल भयो भन्ने, होइन छलफल भइसक्यो, छलफल भयो भन्ने समाचार आयो।
वार्ता भइरहेछ।
भनेपछि यसलाई पूर्णता दिनु जरुरी छ।
अब के छ यसमा भने हामीले गऱ्यौँ नि त, कामै नगरे हो त भने त्यत्रो युद्ध भएको देशमा शान्ति
तर पीडितले अहिले पनि न्याय पाएको छैन भनेर त
प्रक्रियामा आएर हतियार व्यवस्थापन गर्ने भनेको कुरा कम गाह्रो थियो। सेना समायोजन, दुईवटा आमुन्ने सामुन्ने जुधिया सेना समायोजन गर्ने कुरा कम गाह्रो थियो।
भनेपछि काम सिद्धियो। अब
सुन्नु न, अनि त्यस्तै अर्को महत्त्वपूर्ण काम संविधान बनाएर गणतन्त्र घोषणा गरेर, संहिता घोषणा गरेर, संविधान बनाएर निर्वाचन सम्पन्न गरेर स्थायी सरकार बनाइसक्यो। अब यही पटक अन्तिम पटक हो, यही बेलामा गर्नुपर्छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन बनाएर, आयोग बनाएर, कुरो टुङ्ग्याएर गम्भीर अपराध गरेकाहरूलाई सजायको चाहिँ मापदण्डमा ल्याएर, घेरामा ल्याएर, पीडितहरूलाई परिपूर्ण गरेर, उनीहरूको सम्मान गरेर, उनीहरूलाई शहीद घोषणा गरेर, उनीहरूको चाहिँ नि मृत्यु भएको भए मृत्यु भयो भनेर, बेपत्ता भएकाहरूको जिउँदैछ भने खोजेर ल्याएर, अपाङ्ग छ भने अपाङ्ग छ भनेर ल्याएर जस्ताको तस्तो देखाउनु पर्यो। यो काम यही अधिवेशनमा त्यो कानुन पास हुन्छ र यही 2 हप्ताभित्रमा आयोग गठन हुन्छ।
भनेपछि यसमा राज्य पक्ष सरकार गम्भीर छ, सत्तारूढ दल गम्भीर छ।
ओके, के छ?
अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, अहिले यो धेरै विवादमा आएको छ। जस्तो नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका अध्यक्षले केही दिन मात्र अघि एउटा सार्वजनिक कार्यक्रममा के बोलिदिनु भयो भने, तपाईँ हाँसिसक्नुभयो बिडारीज्यू, 17,000मा 5,000को जिम्मेवारी चाहिँ लिन तयारै छौँ हामी, 17,000को ट्याग नलगाउनुहोस्, त्यो खालको ट्याग नलगाउनुहोस्, बाँकी 12,000 चाहिँ तत्कालीन सामन्तीहरूको थाप्लोमा जानुपर्छ भनेर बोल्नुभयो। यो चाहिँ राइट टाइम थिएन है। यस्तो खालको कुरा एउटा सबैभन्दा ठुलो पार्टी सत्तारूढ दलका अध्यक्षले बोल्नु हुँदैन थियो भन्ने खालको अहिले व्यापक रूपमा यसको कमेन्ट आएको छ। के भन्नुहुन्छ?
ओ यो पनि प्रचारमा भ्रम बनायो। उहाँले भनेको कुरा के हो, जस्ता तस्तो भन्दैदेखि त मान्छेलाई भ्रम हुँदैन। प्रचण्डलाई गाली गर्दा मान्छेले के भनेर गाली गर्छन् नबुझेका मान्छेले, सुन्नु न, त गाली त्यो त कुन ठाउँमा बोले त?
होइन, उहाँले यति बेला बोल्नु आवश्यक थियो कि थिएन? मेरो प्रसङ्ग त्यो हो। माघे सङ्क्रान्तिको
थारूहरूको कार्यक्रममा जहाँ रेशम चौधरीको कुरा उठ्यो होइन। अब त्यहीँ उहाँले के भन्नुभयो भने 17,000 मान्छे मारिए 10 वर्षमा, त्यसमा माओवादीको तर्फबाट करिब, त्यो फेरि ठ्याक्कै गणना नै हुँदैन, करिब 5,000 मान्छे मारिए, बाँकी 12,000 त सत्तापक्षले मारे हो नि, किन मलाई मात्रै बोका? अब त शेरबहादुरले भन्नु पर्यो हामीले मारे भन्नु पर्यो, माधव नेपालले भन्नु पर्यो हामीले मारे भन्नु पर्यो।
त उहाँहरू त भन्नुहुन्न नि त,
हो, नभनेको कुरा कारणले गर्दाखेरि सम्झाइदिएको, यो तपाईँ हामी संयुक्त भएर मारे दुवै पक्षको।
हामी संयुक्त भएर मारेको हो, 5,000 मात्रै हाम्रो
अब हो होइन, 5,000 मारेको कुराको जे जे अब कानुनी दायरा हुन्छ नि त्यो बेहोर्न तयार छु भने सुरक्षा गर्न के तिनीहरूको संरक्षण गर्न त 17,000 दुई थरी मिलेर मारेका छन् नि। त्यस कारणले तिमीहरू पनि दोष बोक भने तिमीहरूले
त्यो आवश्यक थियो यति बेला त्यो कुरा बोल्न।
त्यहाँ भन्न आवश्यक थियो, त्यहाँ त्यही प्रश्न थियो, 17,000 मान्छे मार्ने भनेर भन्दाखेरि हो मैले 17,000 मारे भन्छ नि त, 17,000 मैले मारे होइन कान्छा,
5,000 चाहिँ मारेकै हो।
5,000 हाम्रो साइडबाट युद्ध गर्दा 5,000 मारिए, युद्ध गर्दा अथवा अनेक प्रकारका चाहिँ नि बेलामा चाहिँ नि सत्तापक्षले, त्यो बेलाको सत्तापक्षले 12,000 मारे। अब यो 17,000को चाहिँ नि बारेमा हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाएर पर पीडकहरूलाई चाहिँ नि सजाय र चाहिँ नि पीडितहरूलाई चाहिँ नि आवश्यक अनुसारको परिपूरण गर्नेछौँ भनेर बोल्ने क्रममा बोले
भनेपछि अध्यक्षज्यूले जे बोल्नुभयो सही बोल्नुभयो, ठिक बोल्नु भएको छ।
हो, राम्रो बोल्नुभयो। हो,
भनेपछि रेशम चौधरीको विषयमा अब के गर्छ सत्तारूढ दलले?
सत्तारूढ दलले केही पनि गर्न सक्दैन। त्यसमा चाहिँ मैले हिजो पनि कुनै मिडियामा भने प्रचण्डले छुट्छ भन्नुभयो भनेर भन्नुभयो। छुट्छ कि छोड्दैन त्यो अदालतले जान्दछ। मुद्दा छ अदालत, त अदालतमा मुद्दा छ, अध्यक्षले अदालतको मुद्दाले छोड्न नि सक्छ।
तर अध्यक्षले त बोल्नुभयो नि,
अब उहाँलाई मनमा लाग्यो होला अदालतले छोड्न सक्छ भन्ने लागेर बोल्नुभयो कि त्यो मलाई थाहा भएन।
तर यो विषय पनि अदालतमा गएको विषय पनि अध्यक्षज्यूले बोल्नु कतिको उचित हुन्थ्यो? किनभने तपाईँ आफै भन्दै हुन्छ अदालतले निर्णय गर्छ, जे गर्छ, अध्यक्षज्यूले पनि बोलेर के हुँदैन। तर अध्यक्षज्यूले
उहाँले राजनीति भाषण गर्नुभएको हो होइन, त्यो मैले न्यायिक कुरा गरेँ हो, कानुनी कुरा गरेँ हो,
ए त्यो विशुद्ध राजनीति भाषण हो। तपाईँले एउटा वरिष्ठ अधिवक्ता कानुनको विद्यार्थीको हैसियतले यो कुरा बोल्दै हुनुहुन्छ,
कानुनी कुरा गरेँ। मैले भने यो के हो रेशम चौधरी के हुन्छ भने सर्वोच्च अदालतले जे गर्छ या जिल्ला अदालतले जे गर्छ त्यही हुन्छ। सर्वोच्चमा उसको चाहिँ नि धरौटीमा छुट्टी पाऊँ भन्ने मुद्दा छ, त्यो धरौटीमा छुट्टी पाऊँ भन्ने मुद्दामा धरौटीमा छोडिदिनु पनि सक्छ, तारिकमा छोडिदिनु पनि सक्छ, त्यसो अदालतको कुरा भयो। अर्को उसको मुद्दाको फैसला गर्ने ठाउँ चाहिँ नि जिल्ला अदालतमा छ, जिल्ला अदालतले यदि गर्न सक्छ।
अदालतले गर्छ। भनेपछि राजनीतिमा कहिलेकाहीँ यसो राजनीतिक भाषण पनि चाहिने रहेछ होइन? उसो भए
राजनीति गर्ने मान्छेहरूले सबै कानुनी कुरा बोल्छन् भन्ने छैन, पोलिटिकल कुरा पनि बोल्छन्।
यसो मास हेरेर कतातिर छ मास, कुन अवसर छ, यसो त्यसलाई ध्यानमा राखेर बोल्छन्।
अब उहाँले चाहिँ सिम्टम पाउनुभयो कि त्यो त उहाँको कुरा मैले कसरी भन्नु,
हस् त बिडारीज्यू, हामीसँग सूत्र बहसमा सहभागी भइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसले पनि नमस्कार।